इटरीको आएको थियो? ए इटरीको मेयर आएको थियो यहाँ? के भन्दै आएको?
हुँदैन भन्नु।
ए साथीहरू, त्यही भएर तलैबाट त्यही। र सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक चेन्जेसमा। यहाँ पानीको ट्याङ्कर भर्न आएको अनि यहाँ के हुँदैछ त त्यो पनि मैले तपाईँलाई देखाउन चाहेँ साथीहरू। अहिले यो पानी खतरा खन्ने काम हुँदैछ। यो तपाईँहरूले माथि देख्न सक्नुहुन्छ यहाँ है। यो पानी अहिले चेन्ज हुँदै त्यहाँनिर गर्दैछ यो है। ल आम्मामा हिलिली, ल हेर्नु त, यो गाड्दैछ पानी। आम्मा ल गयो तलैसम्म यो। ल हेर्नुहोस्, बाफ्रे, तल हेर्नुहोस् यहाँ, यहाँनिर यो पाइप खन्ने यो लाउँछ। यो भित्र खन्ने चाहिँ यस्तो हुन्छ है साथीहरू, यो दाँती चाहिँ यस्तो हुन्छ नि त यो, अनि भित्र खन्ने त्यो पो हो त।
यो चाहिँ नि के सकेको?
अँ यो खिएर सक्यो अब यो चाहिँ।
आमामा ज्याद्रो हुँदो रहेछ नि त।
अनि यत्रो छिर्छ नि, सट्टै छिर्छ अनि पानी सुतु तुतु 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 हान्छ नि हौ।
होइन, सुनेको फेरि तानेर मुनि हाल्ने।
ऊ त्यहाँ खोल्छ, अब खोलेर छिर्छ चट्टै तल ज्याममै जाँदो रहेछ क्या। यो कति फिट गइसक्यो सर? यो
200 मिटर, 450 फिट
200 मिटर, 450 पुऱ्याउनु पऱ्यो पर्ने।
भइसक्यो, कम्प्लिट भइसक्यो।
ए यो कम्प्लिट भइसकेको? त्यो त यो
अब कहिले पानी निस्किन्छ?
पानी कहिले निस्किने होइन, अब
लाउनुलाई ला अब यो निसिसक्यो नि पानी त होइन?
होइन लगिङ भइसक्यो।
पानी निसिसकेको छैन? अँ
अब यो हामीले यो काम हालेर पाइप हालिसकेपछि हाम्रो गाडी निस्केपछि मात्र कम्प्रेसर आउँछ, त्यसबाट थाहा हुन्छ पानी।
ए पानी चाहिँ जस पुगिसक्यो पानीको लेभलमा चाहिँ।
कतिवटा लेयर हुन्छ?
190, 190,
यसको ठ्याक्कै कति फिटदेखि हुँदै तल यो हुन्छ?
190बाट सक्छ पानी।
190बाट 190 फिट है धरानमा।
190बाट पानी आउँछ
मिटर
ए 190, आमामा 190, 190 भनेको कति फुट पऱ्यो
मिटर,
त्यो 4.5 फुट हुन्छ, 4.5 फुट हुन्छ।
मिटर? हँ 450 फिट।
450 फिट मुनिबाट पानी आउनु सुरु,
भाटभाटिनीले 720मा हानेको, माथि धरानमै हानेको।
720मा निकालेको।
भाटभाटिनीले तल माथि नै क्या धरानमै। यो यहाँनिर छ ल। यो जस अहिले यो जम्मा 3वटा होइन तपाईँहरूको कि कतिवटा?
एउटा यसो अघि यहाँ कहाँ
उँधो तलको यो कतिवटा खनिसक्यो अहिलेसम्म? यो असार मसान्तमा सक्नुपर्ने होला यो होइन?
तिनवटा
सकिन्छ होला टाइममा।
सकिन्छ। यसले लफडा लगाइदियो कि धन्नै होल बिग्रेको
के भयो? ए हो,
कसरी
भत्किन्छ नि,
हो त्यस्तो हुन्छ क्या।
ए मुनि के भस्किन्छ?
अनि
भस्किन्छ नि त। अनि हजुरको अनि एक चिप गोबर ल्याएर हाले, कति 10 बोरा जति उ ल्याएर ए काठ ल्याएर हाले,
अरे
ए यो गोबर हाल्नु पर्यो है।
यस्तो हुन्छ क्या। जति यो हामीले होल खनेर यसले पानी खायो सोच्यो भने यो पानीको माध्यमबाट खन्ने हो नि त।
अँ
यो त हजुरको पानी आइसकेपछि पानी रसाउँछ, त्यसले भत्किन्छ क्या होल।
हो,
त्यो पानीलाई चाहिँ यो माटोले लिप्दै जाने काम गर्छ, लिप्दै जाँदै गर्छ।
ए
अनि खनेको यस्तो चट्टानहरू यस्तो ढुङ्गा हुन्छ नि पत्थर, अनि यो त्यसले उठाउँछ क्या यहाँ माथि।
अँ ए
त्यस्तो
यिनीहरू चाहिँ चट्टान खिएर निस्किन्छ होइन?
यो चट्टान हो।
राइट। भित्र धेरै गएपछि त त्यो आउँछ नि त चट्टान।
पानी छ
पानी छ है?
ए यसरी खन्दा चाहिँ के यो जमिन भाँचिने के गर्ने होइन?
हुँदैन हुँदैन।
के को भन्छ?
अब हजुर कसमा जमिन भाँचिन्छ र भन्नु, अब यो पाइप बस्छ, यो पाएपछि चाहिँ त्यसको साइडमा 2 टिपर त गिटी जान्छ अनि बलियो भएन सामान
कति अरे? 2 टिपर?
दुई गिटी
2 टिपर 10 चक्केको।
आमामामा
अरे 10 चक्कीको पो
त्यत्रो धेरै जान्छ है टिपर पानी। ए के अरे गिटी
अनि कति पानी
यो 10 बाई 10 बाई 10 बाई 12 को हो नि त यो।
10 बाई 12 भनेपछि पानी आउँदा चाहिँ के यो भोलि आउँछ? यो पाइप भोलि
के को आउँछ?
हेर्नुपर्छ कस्तो हुन्छ लेबरहरू, तलबाट पानी कस्तो। अब जे होस् सफा
यो भित्र पनि अर्को पाइप जान्छ होइन र? यो भित्र
जाँदैन।
जाँदैन नि।
मोटर चाहिँ अनि
यो मोटर यो भित्र,
मोटर चाहिँ यो भित्र
ए यो भित्र चाहिँ मोटर जाने हो?
यो माथि हाउसिङको लागि तपाईँको पानी यस्तो मुनि डिलर योभन्दा मुनि बस्छ, जाली आएकै छैन।
अँ अँ
जाली गरेर 10 बाई 10 बाई 12 को हो कि यो बोरिङ
ए 10 बाई 12 को है।
ठुलो हो कि क्या भनेपछि यो त?
ठुलो हो नि
10 बाई 12।
यिनीहरूभन्दा ठुलो, यो परको भन्दा।
तपाईँको 8 इन्ची 6 इन्चीमा कत्रो पानी फाल्छ, अनि यसकोमा त
यसले त अनि होइन, यत्रो
आमा
बवाल हो नि यो।
ठुलो अनि पानी निस्क्यो भने त अनि यो जमिन भत्किने हुँदैन।
नै हजुरको यो माथिबाट त्यस्तो होइन, यो भनेको चट्टानबाट यस्तो काटिएर पानी रसाएर आउने हो।
हुँदैन त्यहाँ धेरै तलबाट हो क्या?
होइन, जस्तो यो पानीको कतिवटा 3वटा कि 4वटा लेयर हुन्छ नि, कतिवटा हो?
पानीको लेयर यसरी सम्म खाने हो, जमिन पनि यस्तो भएर गयो हुन्छ।
ए हरिजेन्टल यसो यसो यसो
हजुर
वेब भएर।
गरेर वेब भएर होइन।
यस्तो भएर यस्तो समथर भएर जाँदैन कि, यो यस्तो भएर यस्तो यस्तो भएर जान्छ कि अपनले।
ए ल, यो पानीको तपाईँहरूलाई थाहा पाइहाल्नुभयो साथीहरू। यो छ, त्यस्तो छ साथीहरू, रमाइलो छ पानी।
तिनवटा बोरिङ सफल भएर पानी आइदियो भने धरानमा धेरै राहत हुन्छ,
यो तिनवटाबाट धेरै धेरै राहत हुन्छ है।
धेरै राहत। तपाईँको पछि अब यहाँ कम्प्रेसर हामीले कम्प्लिट काम गरेपछि कम्प्रेसर फुकेपछि फेरि कम्प्रेस गर्न आउँछ क्या।
ए अँ,
तपाईँको सेकेन्डमा कति लिटर पानी दियो भन्ने मात्रै थाहा हुनु पऱ्यो सेकेन्डमा दियो भने त झन् अति राम्रो।
ए सेकेन्डमा, आम्मा,
तपाईँको 1 मिनटमा 200 लिटर दिन्छ क्या।
एक मिनटमा
एक मिनटमा 200 लिटर,
200 लिटर। तपाईँको 8 बाई 8को बोरिङले त्यति दिन्छ भने यो तपाईँको त 12 बाई 10को हो कि।
यो 12 बाई 10को।
12 बाई 10को बोरिङमा
आम्मा, जस
पानी भनेको अति छ
तर यो तिनवटा बोरिङले चाहिँ धेरै राहत गर्छ कि जस्तो लागेको छ क्या मलाई।
गर्छ।
आउनु अब 2 वर्षमा 1860वटा धारा जोडेछ धरानमा
तपाईँको फेरि लाइफ, यो फेरि लाइफ ग्यारेन्टी हो क्या।
है, लाइफ ग्यारेन्टी।
तल मात्रै हेर्नु न, कहिले छेया नआउने हो।
अनि राइट,
तपाईँको जाली फेरि तपाईँको ब्लक हुँदैन। अरूको जस्तो कस्तो हुन्छ कि सानो बोरिङमा तपाईँहरूले बोरिङ खन्छ यस्तो, जस्तो यो कलम भयो कलममा छेडा परेर पानी निकाल्छ होइन, हाम्रो चाहिँ सिधा स्टिल जाली आउँछ क्या।
अँ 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 ए सिधै त्यो नै।
भनेपछि कति खर्बको प्रोजेक्ट हो?
राइट, 4 करोडको प्रोजेक्ट हो
यो 4 करोड
4 करोडको।
बोरिङमा। यो हेरौँ न नि जाली कत्रो कत्रो यो के अरे योहरू छ त। यस आउने सालमा धेरै राहत हुन्छ। आम्मामा, यहाँ हेर्नु न,
यसमा
त्यो त यो त अनि असाध्यै ठुलो लाग्यो क्या, म त यो धेरै ठुलो लाग्यो।
12को हो नि त।
12 इन्चको हो यो। अनि आम्मामा, अहिले यो माथिल्लो लगाएको कतिको छ यहाँको उयो माथिको?
त्यो बोरिङ खै कति
अँ त्यहाँ त्यति ठुलो त आउँदैन त्यो, यो धेरै ठुलो पानी पनि निकाल्ने छ त हौ।
त्यो 8को यो यति तल नि गएको छैन नि त्यो, यो यति धेरै तल नि गएको छैन।
अँ हो,
होइन,
पानी अब राम्रो हुन्छ बोरिङ।
बोरिङको त राम्रो भयो भनेपछि यो निस्केको जम्मै चट्टान
हजुर हजुर, सबै चट्टान
यो चट्टान काटेर निस्केको हो यो। ए हो त रहेछ यार, पुरा ढुङ्गाहरू छ नि त नि यो।
ढुङ्गा हो।
यत्रो ढुङ्गा काटेर साथीहरू, ल हेर्नुहोस् है दर्शकहरू,
चट्टान हुँदैन।
माटो भाटोकोमा पानी आउँछ, हावा मात्रै हो माटोमा।
सबै बालुवा रहेछ त। ए
जस्तै कस्तो हुन्छ कि बालुवै बालुवा मात्रै भएर पनि पानी आउन्न फेरि, तपाईँको माटै माटो भए नै आउँदैन, रस अलिअलि चाहिन्छ कि।
अँ अँ ढुङ्गा भएन नि रसिँदैन नि त होइन।
यो चाहिँ एकदम सही ठाउँमा लाग्यो।
यो चाहिँ कुन लेभलमा बस्छ यो?
फेरि बिरा थिएन नि, विवाद काटिसकेको धरान पाइप
होइन, त्यो जालीभन्दा माथि बस्छ कि यो तल बस्छ यो चाहिँ?
यो माथि बस्छ, यो हाउसिङ माथि बस्छ कि।
ए यो माथि बसेर। ए
पछि मोटर त तपाईँको पाइप फेरि त योबाट हुन्छ नि त, मोटर त यो
ए
यो चाहिँ कस्तो विवाद भन्नाले
इटहरीको जङ्गल भन्दा जस्तो
यो
इटहरीको जङ्गल भन्छ अरे कसले?
आएको मान्छे
ए त्यही त यो तल हो खास धरानको त्यो।
पानी पियो भने
फेरि सबैजना मेयरहरू फेरि भर्खरसम्म दुई तिनचोटि आउनु।
यहाँ आएको थियो होइन, इटहरीको आएको थियो। ए इटहरीको मेयर आएको थियो यहाँ, के भन्दै आएको?
हुँदैन भन्छ।
ए साथीहरू, त्यही भएर तलैबाट त्यही दाबी तलैबाट गर्नुपर्छ क्या। त्यही भएर पहिला पुरानो जुन रेखा छ त्यहीँबाट गर्नुपर्छ क्या। यो धरानको उहिलेदेखिको पानी खान थाले
अनि पछि छ अरे कि मौखिक मात्रै थियो अरे, लिखित त यतै छ अरे नि त धरानै।
कहाँ? सबै धरानको हो नि लिखित, सबै
नक्सा चाहिँ धरानतिरकै छ अरे, तर मौखिक रूपमा चाहिँ अब यता
मौखिक हुन्छ कि लिखित हुन्छ नि? अनि आमा लिखित
लिखितै
हेमकर्ण आएको थियो भनेपछि यहाँ मेरै आएको थियो हेमकर्ण
भर्खरसम्म
होइन? तल इटहरीको चाहिँ
इटहरीको चाहिँ उता कस्तो वडा त
वडा अध्यक्ष। ए
चोलो हालमा आएको थिएँ, चोलो हालमा आएको।
है
अनि कहाँ अनि हामीलाई रुख ढाल्नु नदिए नि त, यो जङ्गल थियो नि त।
ए अँ
अनि यो रुखहरू उयो उयो ढाल्नु नदिए नि त, जबरजस्ती गरेर
यस्तो त्यो है आम्मामामा, मान्छेलाई क्या हो यार, हेट। देश चाहिँ यसरी बिग्रेको छ के, मान्छे पानी नपाएर कस्तो हालत बेहाल भएको छ होइन।
हुन्छ
अनि यहाँ पानी बोरिङ गरेर लानुलाई उनीहरूलाई आपत्ति छ।
रमेश बस्नेत भनी यहाँको सभासद हो, उहाँ नि आइरहनु
रमेश बस्नेत भनेको प्रदेश सभासद हो।
आइरहनुहुन्छ। दही खड्का भन्नुहुन्छ क्या,
प्रदेशको बजेट हो नि त यो। त्यही हो।
दही खड्का हामीलाई पानी निकालेर खुवाउनु पऱ्यो है ट्याङ्कर पठाउनु
यो छ ल। यस अब अर्को सालदेखि हामीलाई धेरै राहत हुन्छ धरानलाई साथी।
अब जतिसम्म फोकस गर्यो, जति चाँडो गर्यो त्यति काम चाँडो हुन्छ क्या। जस्तो अब यहाँको जनताहरूले चाँडो गरे चाँडो हुने हो त, मतलबै छैन।
हो, अलिक यो चाहिँ गर्नैपर्छ हो।
अब त्यो बिस्तारै गर्छ सरकारले भन्यो भने त त्यसपछि झलियो वास्तव।
हो हो। ल साथीहरू, तपाईँहरूलाई थाहा पाइहाल्नुभयो स्थिति यो छ है। आफ्नो ठाउँमा आफ्नै यो जहाँ पनि भाँजो हाल्न आउँछ, यहाँ धरी पनि भाँजो हाल्नलाई आइपुगेको अवस्था रहेछ नि। सकिगयो नि पुरै। आमामामा, यो लेदो त्यहाँ गयो, रिभर्स भएर जाने, यहाँबाट माथि तान्ने, ए यो तान्ने हो, त्यही घुमेर आउँदो रहेछ। भित्रको सबै ढुङ्गा रहेछ नि त यता नि। यो त माटो पो होला नि, पुरा ढुङ्गाहरू छ नि त यो त, काटेर निकाले चट्टान, हिलो जस्तो देखिने तर सबै चट्टान।
भरि जम्मा लागेको।
ल साथीहरू, यस्तै छ। अब आउने वर्षमा धेरै राहत हुने सम्भावना छ, किनभने यो पानी चाहिँ अब आउनु पर्यो भन्ने कुरा हो। यस जहाँसम्म लाग्छ हामीलाई यो सहज हुने सम्भावना छ है साथीहरू अर्को सालदेखि चाहिँ। ल thank you so much, धेरै धेरै धन्यवाद साथीहरू, भिडियो हेरिदिनु भयो, यो मिठो कुराकानीलाई तपाईँले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। Thank you so much साथीहरू सबैजना। यहाँ हेर्नुहोस् त ल, बाफ्रे यो कस्तो लेदो हौ, आम्मामा कस्तो मजाले भयो यो लेदो। ल हेर्नुहोस्, thank you so much, thank you so much साथीहरू। ल भिडियोलाई हेरिदिनु भयो। धरानको चाँडो पानीको समाधान निस्कोस् हाम्रो यही चाहना छ।